आदरणीय दर्शकवृन्द, म अहिले ठ्याक्कै धरानको यहाँ तिनकुने स्थित यो एउटा नर्सरीमा छु। यो चाहिँ तपाईँको सब डिभिजन वन कार्यालय धरान 5 अन्तर्गतको यो एउटा नर्सरी छ। यो नर्सरीभित्र अहिले म भिडियो खिचिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ विभिन्न खालका बिरुवाहरू छ। अहिले फ्रीमा बिरुवाहरू वितरण भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ कागतीहरू, आँपहरू।
अरू के लानु पर्ने अब हामीले?
यो चाहिँ तपाईँको ठ्याक्कै फ्रीमा बिरुवा लिन आउने मान्छेहरूको भिड यसरी देख्न सक्नुहुन्छ। यो जुन भिड छ, यो जुन लाइन छ, यो लाइन लागेर आफ्नो नाम दर्ता गराएर मात्रै बिरुवा लान पाइन्छ। दर्शकवृन्द नमस्कार, म अहिले धरान सुनसरीको तिनकुने स्थित के अरे वन सब डिभिजन कार्यालय 5 कन्याभित्र छु। यहाँनिर विभिन्न खालको बिरुवाहरू यहाँ देख्न सक्नुहुन्छ र यो बिरुवाहरू यहाँनिर विभिन्न खालको फलफुलका र अन्य जातका थुप्रै बिरुवाहरू छ र यो बिरुवाहरू अहिले पब्लिकलाई फ्रीमा वितरण भइरहेको अवस्था छ र यो फ्रीमा वितरण भइरहेको छ र यसको बारेमा विस्तृत जानकारी लिनको लागि र विस्तृत जानकारी दिनको लागि म यहाँ आएको छु। सब डिभिजन वन कार्यालय 5 कन्याका रेन्जर हाम्रो सर, रेन्जर प्रमुख हाम्रो ईश्वरी प्रसाद बास्तोला सर हुनुहुन्छ। उहाँसँग अलिकति भलाकुसारी गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
म ईश्वरी प्रसाद बास्तोला, पाँचकन्या सब डिभिजन वन कार्यालयको चाहिँ प्रमुख
प्रमुख हुनुहुन्छ। ओके सर, अनि यहाँनिर विशेष गरेर म तपाईँहरूको नर्सरीभित्र पसेको छु।
सब डिभिजन प्रमुख।
यहाँ विभिन्न खालको बिरुवाहरू, विभिन्न जातका बिरुवाहरू यहाँ देखिरहेको छु र यहाँ पब्लिकलाई तपाईँहरूले बिरुवा बाँडिराख्नु भएको छ, फ्रीमा बिरुवा बाँडिराख्नु भएको छ नि सर।
हजुर।
यो बिरुवा चाहिँ विशेष गरेर कुन कुन ठाउँको मान्छेले लान पाउँछ?
यो बिरुवा प्राय हामी पहिलो प्राथमिकता धरान क्षेत्रलाई नै दिएका छौँ, बाहिर दिएका छैनौँ।
हजुर
र काठ फलफुल जन्ने जति बिरुवाहरू छन् यो यही क्षेत्रलाई स्थानीयवासीहरूलाई मात्रै दिएका छौँ र काठ जन्ने चाहिँ बाहिर पनि लान सक्नुहुन्छ उहाँहरूले।
हजुर
र फलफुलको हकमा एक व्यक्ति बराबर 5वटा र सामुदायिक वनलाई आफ्नो समूहलाई वितरण गर्न र सामुदायिक वन क्षेत्रमा वृक्षारोपण गर्नको लागि चाहिँ 500सम्म संस्थालाई, अरू संस्थालाई हामी दिएका छैनौँ।
हजुर, 500सम्म। हजुर
र अन्य वनजन्य वन पैदावारहरू जस्तो टिक, मसला, खैर, इपिल, टाँकी, मलेसियन साल जस्ता प्रजातिहरू एकजना बराबर 50वटासम्म निवेदन लिएर र 50भन्दा 250सम्म धनी पूर्जा, नागरिकता र निवेदन, पैसा लागेन, सबै निःशुल्क हो।
हजुर हजुर, पैसा लागेन नि सर? हजुर हजुर
र फलफुल पनि निःशुल्क हो र अन्य काठजन्य पनि निःशुल्क हो।
हजुर
र 250देखि 1000सम्म सम्बन्धित वार्ड कार्यालयको सिफारिस र 1000भन्दा माथि डिभिजन वन कार्यालयको सिफारिसले हामीले अहिले मापदण्ड बनाएका छौँ। त्यही अनुसारले बिरुवा वितरण गरिरहेका छौँ। अहिले फलफुलको चाहिँ एकदम मारामार छ, लाइन लागेर हामी दिइरहेका छौँ भने काठजन्य चाहिँ कमै मात्रामा आउनु भएको छ।
हजुर
र फलफुल जन्य 12,000 आएको रौतहटबाट हाम्रो डिभिजन वन कार्यालय सुनसरीको कार्यक्रम हो यो।
हजुर
र डिभिजन वन कार्यालय सुनसरीले खरिद गरेर निःशुल्क रूपमा चाहिँ जनताहरूलाई वितरण गर्न भनेर चाहिँ यहाँ 12,064वटा बिरुवा उपलब्ध गराएको छ र हिजो बिहान झरेको हो, हिजोदेखि हामी वितरण गरिरहेका छौँ।
हजुर हजुर। यो सर कहिलेसम्म, यो कार्यक्रम कहिलेसम्म रहन्छ?
अब यो बिरुवा, फलफुलको बिरुवा त अब हाम्रो एक दुई दिन भोलिसम्म सकिने यही तरिका हो भने भोलिसम्म सकिन्छ।
ए, भोलिसम्म सकिन्छ। भनेपछि मारामार मान्छे आइरहेछ होइन त?
फलफुलको हकमा मारामार मान्छे आइरहेको छ, हामीले लाइन लाएर चाहिँ बिरुवा दिइराख्नु परेको छ।
हजुर
अब यहाँ आएको भनेको अमरपाली, मालिका र दशहरी र लिची र कागती फलफुल जन्नेमा र करिब करिब 12,000मा हाम्रो 6,000 को हाराहारीमा गइसक्यो र यो चाहिँ आज भोलि पर्सिसम्म यो गइसक्छ यो, र काठजन्य चाहिँ रहन्छ।
हजुर हजुर हजुर, गइसक्यो। भनेपछि यहाँ आउने जति चाहिँ तपाईँको बिरुवा लिन चाहने मान्छेहरूले आएर फ्रीमा लान पाउनुहुन्छ, तर त्यो कहिलेसम्म रहने हो थाहा छैन नि त?
कहिलेसम्म? अब रौन्जेलीसम्म दिने हो हामीले।
हजुर
अब फेरि पनि बिरुवा थप भएर आयो भने फेरि पनि दिनेछौँ र यही बिरुवाले जतिसम्म पुग्छ।
हजुर।
अब हामीलाई यति चाहियो उति चाहियो भन्न हुँदैन, हामीले 5वटाको दरले दिएका छौँ। अब सकिएपछि सकियो, फेरि निजी क्षेत्रबाट उहाँहरूले किन्नुहुन्छ, फेरि अर्को साल कार्यक्रम आएपछि हामी दिन सक्छौँ।
ओके सर, यो हाम्रो जुन कार्यक्रम छ यो कार्यक्रम चाहिँ सरकारी बजेटबाट हो कि पर्सनलबाट हो खासमा, कि संस्थागतबाट?
सरकारी बजेट हो, सरकारी बजेट।
सरकारी बजेट भनेपछि रौतहटबाट यहाँ पास भयो नि त सर?
रौतहटबाट यस्तो हो, यो प्रदेश हरित अभियान कार्यक्रम अन्तर्गत डिभिजन वन कार्यालयलाई चाहिँ कार्यक्रम आएको छ।
हजुर ज्यू
फलफुलका बिरुवा यति हजारसम्म यति लाखसम्म भनेर यसरी आएको छ। अनि हामीले चाहिँ खरिद गरेर कोटेसन टेन्डर उठाएर यति बिरुवा हामीलाई चाहियो, कतिसम्म गर्न सकिन्छ भनेर हामीले टेन्डर डिभिजन वन कार्यालयले टेन्डर निकाल्छ, हामी दिन सक्छौँ भनेर त्यो फर्मले भन्छ र उसले चाहिँ टेन्डर हालिसकेपछि पैसा जम्मा उसले गर्छ।
हजुर
पैसा जम्मा गरिसकेपछि हामीले पैसा जम्मा गर्नुपर्छ फर्मलाई, फर्मले पैसा जम्मा गरिसकेपछि उसले चाहिँ बिरुवा निकासी गरिदिन्छ।
हजुर हजुर। त्यो फर्मलाई जम्मा गर्ने पैसा चाहिँ सर कहाँबाट, माथिबाट आएको पैसै हो त्यो बजेटै हो?
माथिबाटै आएको पैसा हो, हामीले पैसा जम्मा गर्नुपर्छ, बजेटबाटै आएको, सरकारी बजेटभित्रैबाट पर्छ।
सरकारी बजेट। ए भनेपछि अहिले चाहिँ तपाईँको लगभग क्लोजिङ होइन, अहिले असार होइन त?
यो बजेट त पहिले नै छुट्टिएको हुन्छ होइन, पहिले नै छुट्टिएको हुन्छ 76-77मा, यो 77-78 लाग्यो, यो चाहिँ आगो मात्रै कार्यक्रम हुन्छ, फेरि अब चल्ने हुँदा
ए, पहिले नै छुटेको। अँ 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 यो भनेको वार्षिक गर्नुहुन्छ तपाईँहरूले?
वार्षिकै गर्छौँ। अब पोहोर त यहाँ फलफुलको बिरुवा आएको थिएन, यसपालि प्रदेश हरित अभियान अन्तर्गत कार्यक्रम भएकोले जनताहरूलाई फलफुलको बिरुवा किनेर निःशुल्क बाँड्ने भन्ने कार्यक्रम भएकोले यो बाँडिएको हो।
ओके। अनि त्यो संस्थागत रूपमा लाँदाखेरि त धेरै बोट जाने भन्ने भन्नु, कति 500 बोट?
संस्थागतमा कस्तो हो भने सामुदायिक वनलाई मात्रै हामीले हेरेका छौँ। सामुदायिक वनको अतिक्रमण भएको क्षेत्र र सामुदायिक वनमा कति लाग्छ र उपभोक्ताहरूलाई पनि सामुदायिक वनकै तर्फबाट एउटा दुईटाको दरले चाहिँ दिने भन्ने चाहिँ भएर सामुदायिक वनलाई 500सम्म हामीले दिने गरेका छौँ। अहिले चाहिँ कार्कीछाप सामुदायिक वन उपभोक्ता समूह धरान 20ले चाहिँ 500 बिरुवा अहिले लाँदै हुनुहुन्छ।
ज्यू ज्यू
उहाँहरूले चाहिँ अहिले त्यहाँ 3 हेक्टर अतिक्रमण क्षेत्र पनि हामीले उठायौँ, अनि त्यसमा पनि उहाँहरू रोप्नुहुन्छ र बाँकी रहेको खाली जग्गाहरूमा पनि फलफुलको बिरुवाहरू उहाँहरूले रोप्नुहुन्छ।
ज्यू। यहाँनिर ठिकै छ सरकारी, यहाँनिर ठाउँ ठाउँमा तपाईँको नर्सरीहरू छ, ती नर्सरीहरूले यहाँबाट कोही मान्छेले तपाईँको संस्थागत रूपमा बिरुवा 500वटा लग्यो, लगिसकिसकेपछि तपाईँको कतै बेच्योहरू, अनि त्यसरी तपाईँको त्यो फाल्टो नर्सरीहरूले त्यसरी फाल्टो बेचेको पाइयो भने के हुन्छ सर खासमा?
अनि त्यो हामीले सबैले भएर निगरानी गर्नुपर्छ, त्यस्तो गर्न भनेर दिएको होइन हामीले।
निरीक्षण हुन्छ? तपाईँहरूको टोलीले निरीक्षण गर्नुहुन्छ?
निरीक्षण हुन्छ, त्यो निरीक्षण हुन्छ, त्यो गर्नै हुँदैन।
ए
यहाँबाट संस्थागत रूपमा लगो, उहाँबाट बेचो भने त त्यसलाई अब प्रचलित कानुन अनुसार कारवाही गर्नुपर्छ। तर कानुनले के भन्छ त्यो अनुसार गर्नुपर्छ।
हजुर हजुर।
त्यो भनेको वैधता भएन, त्यो अवैध भयो, त्यस्तोलाई चाहिँ हामी कारवाही गर्नुहुन्छ।
ओहो हो,
तर त्यस्तो हुन हामी दिँदैनौँ, हामी निगरानी गरिरहन्छौँ।
अह, ल ठिक छ सर, धेरै धेरै खुसी लाग्यो।